हेलो नमस्ते छ्याजालो जोडले, म एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। अहिले म चाहिँ चक्रपथमा छु, महाराजगञ्ज, किनभने यो मेरो आफ्नै इलाका हो र हामी यहाँबाट नै जेनजीलाई सपोर्ट गरिरहेछौँ। र जेनजीको सपोर्ट गर्ने क्रममा हामी सबैजना एकदमै एकट्ठा भइसकेका छौँ। अब यो अल नेपालमा यो आन्दोलन हुनुपर्छ र यसरी नै हुनुपर्छ। हेर्नुहोस् ल, चक्रपथ पुलिस स्टेसनमा पनि आगजनी भइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अश्रु ग्यासको युज भइरहेछ। अझै पनि अगाडि बढ्दै छन् सबैजना। शान्तिपूर्वक गर्न खोजेको यो आन्दोलनलाई सरकारले नै यो धमिल्याएको हो। अझै पनि फायरहरू भइरहेछ, हवाई फायर हो अथवा छातीमा ताकेर हान्दैछ आज पनि, त्यो अहिलेसम्म थाहा छैन। मसँग मिस्टर चक्लेटी बोय पनि, हामी यहाँ नजिकबाट, हामी बानेश्वरतिर गएनौँ, हामी चाहिँ अहिले यतै नै छौँ। र यहाँको माहौल पनि एकदम गर्मागरम छ, जताततै गर्मागरम छ। र हाम्रो सपोर्ट जेनजीलाई 110% छ। के भन्छौ?
होइन, हामी त अब तातिसक्यौँ दाइ। अब यो तातेको बेलामै हो गर्ने। अब हामी दबिने पनि होइन। अब चाहिँ नयाँ नेपाल हामीले पाउने हो एनी how. अब यो भ्रष्टाचारीहरू, यो नालायक सरकारलाई लखटेर हामी अगाडि बढ्ने हो दाइ, अरू केही होइन। अब अगाडि गयो नि त अघि असुल ग्यास खायो दाइ, त्यही भएर।
आँसु
हेर्नु नि त्यहाँ गोली हानेको, हेर्नु गोली हानेको, यसरी गोली हान्छ ल हेर्नु।
आँखा रातो भइरहेछ, माथि छतमा बसेर गोली हान्दैछ। अझै पनि यिनीहरूले चिनेको छैन है
त्यहाँ माथि बसेर गोली हान्दैछ ल हेर्नु त्यहाँ।
पुलिस, अझै पनि राजनीतिसँगै नेताहरूसँगै कोही सपोर्टमै छ अझै।
त्यही त, अब कति 20-25 हजार 30 हजारको तलब त खानुभएको हो। अब हाम्रै नेपाल बन्दैछ त छोडिदिनु न यार, जागिर छोडिदिनु, के हो एकछिनलाई छोडिदिनु न, अब पछि भइहाल्छ नि, जागिर सागिर भइहाल्छ।
हो, छोडिदिनु छोड्नुपर्छ यो बेलामा।
अनि आफ्नै छोराछोरीलाई पीडा दिएर आफ्नै छोराछोरीको टाउको खोपडी फुटाएर त तपाईँहरूलाई पनि कसरी शान्ति मिल्छ होला? छोडिदिनु यार, बरु त्यो वर्दी निकालिदिनु, जागिर छोडिदिनु, आउनु हामीसँगै, बरु नयाँ नेपालको खोजीमा आउनु, बनाउन आउनु, म त त्यो भन्छु। त्यही भएर अब चाहिँ तातिसक्यो नेपाली जनता सबै बुझिसक्यो, धेरै अन्याय पनि सह्यौँ।
एकदम एकदम
अब चाहिँ हामी केही गर्नुपर्छ दाइ, त्यही हो मेरो चाहिँ।
तात्तिकै भएर नै आगो लागिरहेछ।
अब
अब के के लाग्छ, के के हुनेवाला छ अझै हेर्दै गर्नुहोला। Wait and watch.
watch, अब हामी जान्छौँ दाइ।
अब हामी जान्छौँ, त्यतैतिर जान्छौँ।
ल हेर्नु गोली हानेको हेर्नु,
गोली खान हामी तयार छौँ।
होइन कसरी हान्न सक्छ भने गोली क्या आफ्नै नेपाली दाजुभाइलाई।
यदि हान्छ भने
अब नेताहरू सबै कहाँ कहाँ छिरिसक्यो, कहाँ कहाँ गइसक्यो होइन, अनि हामी आफै आफै यो लडेको होइन त,
हामी आफू आफू नै लडिरहेछौँ।
यो त होइन यार। हाम्रो पुलिस दाजुभाइहरूले नि बुझ्नुपर्छ, पुलिस दाजुभाइहरू पनि सबै नराम्रो होइन, तर अब केही त्यस्तो पुलिसहरू पनि हुनुहुन्छ क्या, अब जसले चाहिँ यहाँ बुझ्नुभयो व्यथा पीडा जनताको नबुझिकन आदेश दियो भन्दैमा त्यो रिसमा आएर त्यो गर्नु पनि नहुने थियो।
यो चाहिँ छिटोभन्दा छिटो बन्द हुनु पर्यो।
त्यसले गर्दा साह्रै साह्रै दुःख लागेको छ दाइ। तर त्यही हो, अब चाहिँ पुलिसले पनि हातोमालो गर्नुपर्छ जनतासँग भन्ने चाहिँ मेरो चाहिँ एकदम इच्छा चाहना सबैको त्यही हो क्या। अब अहिले पनि यस्तो भइरहेछ, हेर्नु त्यहाँ माथिबाट के अरे गोली हान्दै हुनुहुन्छ। यो चाहिँ खास
अब उनीहरू बच्छ त यो स्थितिमा? अहिले जनता उर्लियो भने त बच्दैन नि त।
बच्दैन नि, बच्दैन।
उनीहरू आत्मसमर्पण गरेकै राम्रो होइन र?
अब त यहाँ त म होइन, मर्न र मार्न अब तयार हो नि दाइ सबैजना।
हामी चाहिँ हेर मार्न चाहँदैनौँ, आत्मसमर्पण गर्नुहोस्, निक्लिनुहोस्, हाम्रो साथ दिनुहोस्, हो कि होइन?
निक्लिनुहोस्, साथ दिनुहोस्, होइन साथ दिनुहोस्, नयाँ नेपाल अवश्य बन्छ। कोही न कोही त आइहाल्छ नि यार, अच्छा लिडर यार, नेतृत्व गर्ने कोही न कोही त आइहाल्छ नि।
बन्छ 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 नि। यो खुनको होली खेलेर काम छैन।
काम छैन, काम छैन, आफ्नै
शान्तिपूर्ण गर्न खोजे हो, शान्तिपूर्ण भएन। अब हामी शान्तिपूर्ण नै गर्न चाहन्छौँ। यो बेलामा प्लिज साथ दिनुहोस्।
साथ दिनुहोस्, त्यही हो। अब
हाम्रो पुलिस आर्मीले हामीलाई साथ दियो भने यो त्यत्तिकै एकजना पनि हामीले गुमाउनु पर्दैन यो अवस्थामा।
पर्दैन, पर्दैन, पर्दैन।
राइट, हामी अगाडि बढौँ है।
अगाडि बढौँ एकछिन।
ल,
आज चाहिँ हामी यो आन्दोलनमा, हाम्रो जेनजीको आन्दोलनमा हामी सपोर्ट गर्न आएको छौँ।
स्थिति एकदमै तनावग्रस्त छ यहाँनिर। यो आगो फुकिएको छ बिच सडकमा। यो एउटा आक्रोश हो। यो आक्रोशलाई तपाईँले कहिले पनि नराम्रो नसोच्नुहोस्। यो जनताको आक्रोश हो। जनतालाई रिस उठ्यो भने, जनतालाई मन परेन भने के हुन्छ भन्ने यो एउटा उदाहरण हो। यो चक्रपथ हो। चक्रपथमा पनि हामी हजारौँको सङ्ख्यामा उपस्थित छौँ। यहाँ चक्रपथको पुलिस स्टेसनमा पनि आगजनी भइसकेको छ। अब नेपालको हरेक ठाउँमा यसरी नै हामी अगाडि बढिरहेछौँ। साथमा मसँग हामी सँगै छौँ। हामी यहाँनिर चक्रपथमा किन छौँ भन्ने कुरा चाहिँ अब हाम्रो चाहिँ नजिक चक्रपथ नै हो, त्यसकारण हामी चक्रपथमा छौँ। हामी आइपरेको खण्डमा जहाँ पनि पुग्न र जस्तो पनि सपोर्ट गर्नको लागि हामी एकदमै तयार छौँ।
जहाँ पनि पुग्न अब होइन, अब हामी तयार छौँ एकदमै।
यो धुवाले हामीलाई ओ बाइकबाट धुवा चाहिँ एकदमै
धुवा र असुल ग्यासले अब हामीले जसरी हुन्छ गर्नु पर्यो हामीले।
ल यस्तो छ माहौल। सो अब हेर्दै जानुहोस् के के हुन्छ। अब यहाँको वस्तुस्थिति यहाँको हामी सबै देखाउनेछौँ है।
जसरी यो आगो दन्किरहेछ त्यसरी हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि मनमा आगो दन्किरहेछ। मासला जसरी हिजो त्यो मारियो नि हाम्रो भाइ बहिनीहरूलाई, मासला त्यसरी नै साला त्यो जसले मार्यो, त्यो चोरले त जसले आदेश दियो, जसले गोली चलायो, साला तिनीहरूलाई यहीँ जलाउनु पर्छ, यहीँ जलाउनु पर्छ नि, हो कि होइन भाइ? हो, यहाँ जलाउनु पर्यो, जलाउनु पर्यो यहाँ।
हो पर्यो,
अब हामी मैदानमा उत्रिसक्यौँ, जसरी हुन्छ यिनीहरूको अन्त्य हुनै पर्यो, हुनै पर्यो, हुनै पर्यो, हुनेवाला छैन।
यो ब्रेकडाउन हुनेवाला छैन, यो ब्रेकडाउन हुनेवाला छैन। अब हामी अगाडि बढिरहेछौँ। यहाँको माहौल पनि एकदमै गरमा गरम छ, गरमा गरम छ।
गरमा गरम छ भाइ।
यो गरमा गरममा कसैले पनि औँला हाल्ने काम नगर्नु होला, खास गरेर सरकार र पुलिस प्रशासन। ल यस्तो छ माहौल। हामी चक्रपथबाट जेनजीलाई सपोर्ट गर्दैछौँ। यो चक्रपथको यो भिड हो, यो जेनजीको सपोर्टरहरू।
ल हेर्नु, ल हेर्नु दाइ, यहाँ माथिबाट गोली हानिरहेछ। अब हाम्रै पुलिस दाजुभाइहरूले यसरी गोली हानेर भयो त यार हामी माथि।
भएन नि,
अब त यो त मिल्ने नेताहरू भागिसके, नेताहरूको घर चलाइसक्यो, नेताहरूलाई त भगाइसक्यौँ त। अब पुलिसहरूले त हाम्रो हातेमालो गर्नु पर्यो नि त यार।
पऱ्यो नि।
वर्दी सर्दी फालिदिनुहोस् यार, यस्तो जागिर सागिर 20-25 हजारको आइहाल्छ यार। तर अहिले त अब हामीलाई साथ चाहिएको छ तपाईँहरूको। अब आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई हानेर आउन बाबु, जानु पऱ्यो नि, हिँड न यार। अघि यहाँ
ल केटा हो, हिँड्नु पऱ्यो अगाडि।
आऊ बाबु आऊ, ए के डराएको आऊ, अहिले फेरि भागौँला, केही छैन, के भन्छ अब। सक्छस् भने मेरो छातीमा गोली हाल।
अब यो माथि भएको पुलिस त सबै मर्छ त हौ, आगो लगाइदियो, तलबाट आगो लाग्यो भने त होइन र? त्यो माथि बसेर गोली हान्नेहरूलाई के हुन्छ, तलबाट आगो लगाइदियो नि।
त्यही त, यो माथि बसेर गोली किन हान्नु यार, गोली सोली छोडेर यो सबै गनसन छोडेर तल राखेर एउटा हुन्छ नि, एउटा हामीसँग हातेमालो गर्ने हो नि त यो बेलामा। हामीलाई यसरी गोली हानेर मान्छेहरूलाई यो भएन, यो स्वीकार्य छैन यो।
ताकी ताकी हानेछ यार,
ल हेर्नु त्यहाँ ताकेको देखाउनु न, ऊ हेर्नु त्यहाँ ताकेरै हानिरहेछ कि त्यहाँ माथिको त्यो घरबाट, माथिकै घरबाट ताकेरै हानिरहेछ। ल हेर्नु न, ल हेर्नु ताकेरै हानिरहेछ नि त नि, त्यस्तो पनि हुन्छ त यार।
क्यामेराले अलिक भेटेन ताकेको मोबाइल।
मोबाइलबाट हान्नु, ल हेर्नु, ल त्यहाँ ताकेरै हानिरहेछ यो घरबाट, ल यहाँबाट ताकेरै हानिरहेछ, यहाँबाट
देश छोड, देश छोड।
ताकिरहेछ, यता ताकिरहेछ।
उताबाट बिहान पुग्छ, उता माथि पाउँछ।
असुल ग्यास हान्यो। के चाहनुहुन्छ?
करप्सनको एन्डिङ, अरू के हुनु?
हो, कताबाट आउनुभएको?
म यही धाराबाट।
हो, अनि असुल ग्यास पनि खानुभयो?
कतिचोटि खाइसक्यो।
हो, आमामामा,
मेरो घरमा बेबी छोडेर आइरहेको छु।
वा, तपाईँको हिम्मतलाई पनि सल्युट। अब चाहिँ हुन्छ, तपाईँहरू आउनु भएको छ होइन र?
होप गरिरहेको छु।
अब त यो जेनजीको मात्रै होइन नि, सबैको हो नि त।
जेनजीको मात्र होइन, सबैको, नेपाली जति सबैजनाको हो यो।
त्यही भएर अब नातिनु अब हुन्छ।
यसरी बच्चा घरमा छोरी छोरी पनि आइरहेको छु यो यसमा समर्थन जनाउनलाई। अनि
तर केयर पनि गर्नु त्यहाँ।
भने हामीले चाहिँ यहाँनिर हामीले चाहिँ आएर होइन एक न एकचोटि चाहिँ सहभागी हुनैपर्छ। एउटा फ्यामिलीबाट होइन एकजना भए पनि
एकजना चाहिँ आउनै
आउनै
आउनै पर्छ क्या।
पर्छ, आउनै
पर्यो,
आफू भन्छ त यत्रो करोडौँ मान्छेमा एउटा फ्यामिलीको एकजना मात्र आयो भने पनि कति हुन्छ त क्या।
कति हुन्छ
हुन्छ नि।
त्यही भएर हामीले चाहिँ आउनै पर्छ जस्तो लागेर हामी एउटा छोरी मान्छे भएर पनि आएको हो। यहाँनिर हेर्ने हो भने धेरै 95% केटा मान्छे मात्र छन् क्या, केटी मान्छेको देश होइन यो त, हो नि।
हो, त्यो
हो नि।
खोइ कहाँ गयो के, कहाँ गयो, कहाँ गयो के,
कोही आउने नै होइन।
कहाँ गयो के, त्यही भन्दैछु क्या म। होइन यस्तो हेर्छु होइन, मलाई आफूलाई लाज लागिरहेको क्या, मलाई आफूलाई लाज लागिरहेको छ कि छोरी मान्छे होइन यस्तो हेर सबै छोरा मान्छे मात्र छन् क्या अगाडिपट्टि,
इन्फ्लुएन्सरहरू हिजो मेकअप लगाएर आएको छ क्या,
हो नि।
अनि छोरी मान्छे खोइ त, छोरी मान्छे पनि आउने हो भने काहीँ न काहीँ कतिवटा पनि हुन्छ नि त।
हो।
हुनु त उनीहरूले बच्चा मार्नलाई त केही पछि हटेनन् भने छोरी मान्छे मार्नलाई के हट्ला र, हट्दैन। तर पनि हामीले कतै न कतैबाट हामीले आफ्नो इफोर्ट लगायो भने होइन 10जना
केही गर्न सक्दैन छोरी मान्छे मात्र भएको भए पनि
हो।
20जना 30जना त्यसरी नै भेला भयो भने त एकजुट हुन्छ नि त।
हुन्छ नि।
एकजुट भइसकेपछि हाम्रो भिडले पनि उनीहरू डराओस् क्या, त्योसम्मको चाहिँ हामीले बनाउनु पर्छ क्या।
हो।
त्यही भएर केटीहरू घरमा बसेर रिल्स हेर्ने, रुएर टिकटक भिडियो बनाउनु भन्दा पनि बरु आम यहाँनिर आम म पनि चुप लागि घरको मान्छेले भनेर बसिरहेको थिएँ क्या।
भिडियो मात्र रुएर पोस्ट गरेर हुँदैन के,
तर मैले आज के भने भन्दाखेरि यदि मर्नु छ भने पनि म मर्छु, तर म पछि हट्दिनँ भनेर आएको हो क्या।
एम्बुलेन्सलाई किन रोक्ने हो भन्दाखेरि असुल ग्यासहरू पनि रहेछ
असल ग्यासहरू चाहिँ त्यसरी सप्लाई गरिरहेको छ, त्यही भएर चाहिँ उयो गरेको चेक गर्दै अनि नेताहरू पनि भागिरहेछन् अलिकति पोलिटिक्सहरू।
सप्लाई। सबै कब्जा कब्जा। Come on! Come on, Gen Z! Come on, Gen Z! Come on! Come on, Gen Z! जेनजीहरूले चक्रपथमा कब्जा गरिसकेको छ। So I am really really happy happy happy.
सबै अब प्रहरी चौकीको सबै डकुमेन्टहरू पनि रोडमा छरपष्ट भएको अवस्था छ। अब यो हुन त यो देशकै विनाश हो, यो हाम्रै देशको विनाश हो। फेरि पनि अब यो एकदमै अटेरी भएपछि यो अवस्था सिर्जना भएको हो जस्तो लाग्छ मलाई पनि।
दाइ आउनु, दाइ आउनु यार, आँखामा लाग्यो मासला, मासला आँखामा लाग्यो। दाइ आउनु आउनु। नालायक सरकार मुर्दाबाद मुर्दाबाद, हत्यारा मासला सरकार। चक्रपथमा हाम्रो विजय भएको छ। हामीले वार्न गऱ्यौँ तर मानेन, त्यसको बावजुद हामीले यहाँ हस्तक्षेप गरिसकेको छौँ।
यो चाहिँ अघि भर्खर बुलेट लागेको हाम्रो एकजना डक्टर दाइको हो यो ब्लड चाहिँ।
केही होइन, तिमीहरू हाम्रो देशको लागि होइन, तिमीहरू चाहिँ आतङ्कवादी हो, तर तिमीहरूले हामीलाई आतङ्कवादी सोचेर गोली हानेको छ क्या। मा हामी देशको नेपालको जनता हो, आतङ्कवादी होइन। युवाको दोष हो, मरिन्छ मुजी मारिन्छ, यसरी मुजी चुप लागेर बसिन्न।
ढुङ्गा ढुङ्गा खोइ हातमा के छ?
छ यहाँ अहिले त यहाँ तयारी हुनु पर्यो नि। भागो दाइ, दाइ आउनु, आमामामा, यो गुलेलीको साथमा।
हजुर, अब हजुरको के भन्ने, अब देशको स्थिति हेर्दाखेरि र देशलाई एउटा परिवर्तनशील ल्याउनको लागि र एउटा भ्रष्टाचारी विरुद्धको लागि चाहिँ भ्रष्टाचार अन्त्य गर्नको लागि चाहिँ हामी योबाट यसरी सडकमा निस्केका हौँ।
हो।
त्यसको ठाउँमा आर्मी पुलिसहरूले, जस आर्मी नभनौँ पुलिसहरूले, उनीहरूले पनि गोली चलाउन थालिसकेपछि चाहिँ हामी पनि यो बाध्य भयौँ। एउटा गुलेली हो यो होइन, यसलाई अठाउन, यसलाई हान्नको लागि बाध्य बनायो र यसरी नै गर्यो। अब केही दिनमा केही समय लाग्ला।
यो अब समय लाग्ला तर सबै ठिक हुन्छ। यस्तो गुलेली अब सबै नेपालीको हातमा हुनु पर्यो,
अब यदि यसरी नै भइराख्यो भने सबै युवाको हातमा चाहिन्छ।
चाहिन्छ।
हामीलाई गुलेली मात्रै होइन कि हामीलाई हतियार अठाउनु पर्ने हामीले बाध्यता हुन्छ। हामी
एकदमै माहौल यस्तो छ हेर्नुहोस्। अब म यहाँ बिहानबाटै छु। अब चाहिँ यहाँबाट हामी जेनजीको अपरेसन जेनजी सफल भइसकेको छ। सबै गर्नुपर्ने चिजहरू कब्जा गरिसकेका छौँ। अब हामी यहाँबाट लाग्नुपर्छ। अब अपडेट के के आउँछ त्यो चिजहरू पनि तपाईँहरूलाई भन्ने नै छौँ। सायद अब नयाँ नेपालमा नयाँ सरकार अवश्य बन्नेछ, त्यो अपेक्षा राखौँ हामी। सो आर्मीसँग केही पनि रिस्क छैन, त्यो भएर आर्मीको गाडीहरू अहिलेसम्म एउटा पनि केही पनि गरेको छैन। एकदम प्रोटेक्सनको साथमा हुनुहुन्छ आर्मीहरू। जहाँ हेऱ्यो त्यहीँ युवाको जेनजीको हामी भिड देख्न सक्छौँ। जेनजी, हेलो, जेनजी भनेको के हो? जेनजी केपी ओलीले बल्ल थाहा पायो जेनजी भनेको के हो भनेर। जेनजी भनेको यही हो। जेनजी भनेको देशको शक्ति हो। यो शक्तिलाई जिस्काउन खोज्यो, शक्तिलाई दबाउन खोज्यो भने यस्तै हुन्छ अवस्था। त्यही भएर जेनजीलाई नजिस्काउँ होला। ल, एकदमै माहौल तातो छ, गरमागरम छ। साथीभाइहरूसँग बोल्ने फुर्सद पनि छैन आज। सो अब राजनीतिक परिवर्तन भनेको कसरी हुन्छ भनेर केपी ओलीले चाहिँ थाहा पायो। अब शेरबहादुरले पनि थाहा पायो, केपी ओलीले थाहा पायो, प्रचण्डले पनि थाहा पायो।
तलकाले पनि थाहा पाए भोलि के गर्ने।
जनता भनेको के रहेछ त होइन, जनताको शक्ति कस्तो हुन्छ भनेको थाहा पायो नि त एकै दिनमा। त्यही भएर हामी सबैजना सपोर्टमा नै छौँ। अब फेरि मिलाएर देशलाई अगाडि बढाउनुपर्छ। क्षति धेरै भएको छ। अब यहाँनिर रमाइलो फेरि माहौल फेरि तात्तिँदैछ। त्यस कारणले आफ्नो सुरक्षा चाहिँ आफै गर्नु होला। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्छ। सपोर्ट सबैलाई छ, तर आफ्नो आफ्नो सुरक्षा पनि गर्नु होला सबैजनाले भन्न चाहन्छौँ। अझै पनि माहौल शान्त भएको छैन। पृथ्वी सुब्बा खै कहाँ गयो भन्ने कुरा अब थाहा भएन। अब नेताहरूको कुनैको नि नाम लिने होइन, नेता नै हुँदैन अब यो देशमा। बिना नेताको देश हो यो। एकदम शान्ति र समृद्ध हुनुपर्छ। युवाहरू नेपालको झन्डा बोकेर कुदिरहनु भएको छ। यहाँ सबैजना नेपालको झन्डालाई नेपालको झन्डाले सास फेर्न पाएको अवस्था छ अहिले यहाँनिर। Good luck. जय नेपाल, जय नेपाल केटा हो, जेनजी जिन्दाबाद। नारायण गोपाल चोकतिर जाँदैछु म। नारायण गोपाल चोकमा भन्दा पनि जहाँनिर पुलिस स्टेसनहरू छ त्यहाँनिर धेरै एट्याक भएको छ। अहिले केटाहरू
हेलो नमस्कार एन्डी दाई,
हेलो, के छ हालखबर?
एकदम बिग फ्यान है। म चाहिँ हजुरको दुबईबाट एकदमै भ्लग हेर्ने गर्थेँ है।
या
एन्डी दाईसँग फाइनली भेटेको छ है।
गोरे भाइसँग भेट भएछ। कति गोरे भाइ त आमा। ल भाइ पनि दुबईबाट आएर यहाँ जेनजीको सपोर्टको लागि उत्रिसकेका छ।
म दाई भर्खर विदेशबाट आएको, हिजो भर्खर ल्यान्डिङ भएको थिएँ। आज ज्यानजी सपोर्ट एकदम दाई, एकदम दाई, एकदम
Thank you भाइ, हामीले लडाइँ जितिसकेका छौँ होइन।
एकदम दाई, एकदम एकदम दाई, हुन्छ हुन्छ, एकदम दाई, एकदम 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 बवाल, किप सपोर्टिङ, जय ज्यानजी, यङस्टर हान्नुपर्छ बवाल।
अझै पनि के के हुन्छ भन्ने कुरा चाहिँ अझै हेर्नुपर्छ। Thank you very much. ल ल जय जेनजी। ल thank you. यहाँ गाडीहरू जलेको अवस्था छ। आक्रोश अझै पनि कम भएको छैन।
हो। एम्बुलेन्सलाई जान दिनु होला, यहाँ घाइतेहरू हुनुहुन्छ। सबै जनता। हेलो हेलो हेलो, हजुर, ल एकदम, हो thank you. रमाइलो भइरहेछ। ल जित भएको छ जेन्जीको है, यो नै अब सबभन्दा ठुलो कुरा हो। यसलाई रमाइलो त भन्नु मिल्दैन, यो आन्दोलन हो, तर आन्दोलन सफलतापूर्वक मारकाट गरेर भनौँ न। ल अब यता चक्रपथ नारायण गोपाल चोकतिरको माहौल हेरौँ। यता यस्तो छ, जता हेऱ्यो त्यतै भिड छ, जता हेऱ्यो त्यतै। अब दुःखको कुरा हिजो एकदमै धेरै क्षति भएको छ। आजको क्षतिको बारेमा जानकारी अझै पनि छैन। सो अब के हुन्छ, क्षति कति भएको छ भन्ने कुरा चाहिँ पछि नै थाहा होला। यो भड्काएको छ केटाहरूले बाइक। यता चाहिँ माहौल अलिक शान्ति नै छ, किनकि यता यो नारायण गोपाल चोक, यता बाँसबारी, यता बस पार्क, यता टिचिङ र यता चाबिल। झन्डा बोकेर नेपालको झन्डा, नेपाललाई माया गर्ने युवाहरूको जोस। स्थिति नाजुक भएर मैले साम्य अलिकति ऊ भइसकेको छ। सो त्यति साह्रो तनाव चाहिँ अब छैन, किनभने गोली नचलेको भए हिजो पनि यस्तो, आज यस्तो हुने थिएन। हिजो गोली चलेर भाइ बहिनीहरूको मृत्यु भएको कारणले गर्दाखेरि यस्तो भएको हो। जता हेरे त्यतै यस्तो छ माहौल। उतातिर आएको अझै पनि निभेको छैन, यहाँनिर अझै पनि लाग्दैछ केटाहरू। भनेपछि चक्रपथ चौकीलाई चाहिँ ध्वस्त बनाएर नै छोड्ने भए। आज जतै हेरे पनि यतिकै भिड छ, जसको आँखामा हेरे पनि रिस छ, देशप्रतिको माया छ, त्यही भएर पनि यो सबै भएको हो। अझै पनि सरकारले, पुलिस प्रशासनले अझै पनि टेरेको छैन जनतालाई। जनताले अझै पनि केही गर्न सक्छ, यहाँ जे पनि हुन सक्छ। सो नेपाली हो, संसार जित्ने नेपाली हो, वीर गोर्खाली हो। वीर गोर्खालीलाई कसैले पनि नजिस्काउँदा हुन्छ। वीर गोर्खालीको पावर आज देखिरहेछ ओलीले। अब ओलीको सातु पुत्लो उडिसकेको छ, अब ओली जिउँदो पनि बस्दैन होला यो दुई दिनभित्र। त्यसलाई मार्नै पर्दैन, त्यो आफै मर्छ। सो हरेक चोक चोकमा तपाईँ देख्न सक्नुहुन्छ आज ठुलो गाडीहरू केही पनि कुदेको छैन, आज बाइक स्कुटरहरू मात्रै। यो हो जेनजीको पावर। जेनजीले आफ्नो पावर प्रदर्शन गरिसकेका छ। जेनजी यहाँनिर अर्को तयारी चल्दैछ, सबैजना स्ट्यान्ड बाईमा गोली खानको लागि पनि सबै तयार छन्। यहाँनिर आर्मी तैनात छ यता। यो कसको?
राजालाई बुझाउनु ल्याएको सर, राष्ट्रपति भवनको राजालाई बुझाउनु ल्यायो, नलिने रे।
नलिने रे। अब हामीले राख्नुपर्छ यसलाई। अहिले टिचिङ हस्पिटलको गेटमा छु म। यहाँनिर पनि निकै भिड जम्मा भएको छ यहाँनिर, किनभने पुलिसको हेडक्वार्टर पनि छ र राष्ट्रपति भवन पनि छ। सो सबैजना उर्लिएपछि कसैको पनि के लाग्दैन, यो एकदमै सत्य रहेछ। केटाहरू एसएलआर राइफल बोकेर हिँडिरहेको छ स्कुटर बाइकमा। त्यो पुलिसको हुनुपर्छ। पुलिस चौकीहरू क्याप्चर गरेपछि अनि त्यो हतियारहरू लिएर हिँड्दैछ।
अगाडि बढिरहेको छ यो